नेसनल आइडी कार्ड हामीले कसरी डाउनलोड गर्न सकिन्छ, जहाँसुकैबाट तपाईले चाहिँ मजाले डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशबाट तपाई चाहिँ डाउनलोड गर्न सकिन्छ र तपाई चाहिँ नेपालमा घरमा तपाई चाहिँ बस्नुभएको छ भने तपाईले चाहिँ आफ्नै घरबाट मजाले डाउनलोड गर्न सकिन्छ। र यसमा चाहिँ के के डिटेल्सहरू लाग्छ, कुन कुन नम्बर लाग्छ, तपाईहरू चाहिँ यदि जानकारी लिनु छ भने यो भिडियोलाई स्किप नगर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईले अवश्य आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सकिन्छ मजाले है। र साथीहरू, नयाँ आउनुभएको छ भने एक लाइक गर्नुहोला र च्यानललाई चाहिँ पुरा यो भिडियो हेर्नुहोला। र साथीहरू, अब यसको चाहिँ प्रोसेसमा के के तपाईहरूलाई चाहिँ चाहिन्छ यो डाउनलोड गर्नको लागि, तपाईको चाहिँ नाम थाहा हुनु पर्यो र तपाईको चाहिँ नागरिकताको जारी मिति जुन तपाईको चाहिँ अर्कोपट्टि ब्याक साइडमा हुन्छ तलतिर, तपाईले चाहिँ यति कुरा थाहा भएपछि तपाईले चाहिँ मजाले डाउनलोड गर्न सक्नुहुनेछ। अब कसरी डाउनलोड गर्ने तपाईहरूलाई चाहिँ म एउटा स्याम्पल तपाईहरूलाई चाहिँ हेराउँछु।
क्रोम ब्राउजरमा आउनुहोला। क्रोममा आएर यहाँ तपाईले चाहिँ नेसनल आइडी सर्च गर्नुहोला। त्यसपछि डाउनलोड ENID चाहिँ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईले चाहिँ फुल नेम नेपालीमा राख्नुपर्ने हुन्छ, फुल नेम इङ्ग्लिसमा, त्यसै गरी डेट अफ बर्थ, त्यसै गरी सिटिजनसिप इस्यु डेट, जारी मिति नागरिकताको र क्याप्चा। र यहाँ चाहिँ हामी फर्म भर्दैछौँ। यसलाई चाहिँ म नेपालीमा लेखेँ र यो चाहिँ कसरी नेपालीमा लेख्ने त्यो पनि तपाईलाई चाहिँ सिकाउँछु। मेरो नाम हो प्रमोद र यहाँ मैले चाहिँ आफ्नो नाम लेख्दैछु। त्यसै गरी प्रमोद चौधरी र यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। त्यसै गरी यहाँ चाहिँ डेट अफ बर्थ, सिर्फ म तपाईलाई चाहिँ एउटा स्याम्पल हेराउँदैछु है। र यहाँ मैले चाहिँ आफ्नो डेट अफ बर्थ लेख्दैछु। त्यसै गरी सिटिजनसिप इस्यु डेट चाहिँ गल्ती भयो, यहाँ 303, त्यसै गरी र यति गरेपछि क्याप्चा बुझ्नु भएन भने तपाईँ चाहिँ यहाँ अर्को ल्याउनु होला, यो पनि बुझ्नु भएन भने अर्को ल्याउनु होला। र यो सजिलो छ, क्यापिटल T अनि O 9 3 S अनि क्यापिटल V। यति गरेर तपाईँ चाहिँ सर्च गर्नुहोला, तपाईँको चाहिँ सिटिजनसिप यहाँ चाहिँ आउँछ, तपाईँको चाहिँ डाउनलोड फोल्डर आउँछ, तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ है। अब नेपालीमा कसरी लेख्ने त्यसको लागि च्याट जिपिटीमा आउनुहोला र यहाँ तपाईँले चाहिँ नेपालीमा आउँदैन भने इङ्ग्लिसमा लेख्नुहोला। म आफ्नो नाम लेख्दैछु यहाँ र यहाँ चाहिँ म लेखेर write this name in to Nepali translate गर्दा पनि हुन्छ र यसले नेपालीमा नाम लेखेर दिन्छ। अब यहाँ चाहिँ दियो है, यसलाई कपी गर्नु, यसलाई मजाले यहाँ चाहिँ जस्ट म तपाईँलाई चाहिँ हेराउँदैछु, कपी गरेर यो ठाउँमा राख्नुहोला र मजाले तपाईँ पनि आफ्नो नेसनल आइडी कार्ड नेपालको डाउनलोड गर्न सकिन्छ। यसरी राख्नुहोला। र साथीहरू, तपाईँ सिटिजनसिप इस्यु डेट योहरू कसैले नभन्नुहोला है, यति गरेर सर्च गर्नुहोला, मजाले तपाईँ चाहिँ डाउनलोड गर्न सकिन्छ।
अब साथीहरू, स्क्यामको डर छ। स्क्यामको डर किन छ म तपाईहरुलाई भन्छु। अब हामीले चाहिँ कसैको नेम पनि है, अब जो सोसल मिडियामा अलि एक्टिभ छ भने उहाँको डेट अफ बर्थ मजाले फाइन्ड गर्न सकिन्छ है। गुगलमा तपाईँ चाहिँ लेख्नुहुन्छ फलाना फलाना नाम के हो, त्यो सोसल मिडियाको आइडी र तपाईँले चाहिँ त्यसको नामको तपाईँ चाहिँ डेट अफ बर्थ खोज्न चाहनुहुन्छ भने यस्तै है, तपाईँले चाहिँ मजाले डेट अफ बर्थ हुन्छ है। तपाईँको त्यहाँ के छ, हामीले चाहिँ आफ्नो अब नेसनल आइडी कार्ड डाउनलोड गर्नको लागि आफ्नो नेम आउनु पर्यो र हामी चाहिँ डेट अफ बर्थ र हाम्रो चाहिँ इस्यु डेट है, नागरिकताको जारी मिति हामीले चाहिँ थाहा हुनु पर्यो। र साथीहरू, तपाईँले चाहिँ जारी मिति चाहिँ सो नगर्नु होला है। अब तपाईँ चाहिँ विभिन्न किसिमको तपाईँ चाहिँ अब सरकारी कार्यालयहरूमा दिनुभएको छ आफ्नो नागरिकता, अब होसियार भएर दिनु होला है। यदि तपाईँको चाहिँ रेकर्ड अरूसित छ भने उहाँले चाहिँ मजाले तपाईँको चाहिँ डेट अफ बर्थ डाउनलोड गर्न सकिन्छ है। तर यो चाहिँ नराम्रो हो। त्यसैले साथीहरू, तपाईँ चाहिँ आफ्नो जारी मिति सो नगर्नु होला है पब्लिकमा र डेट अफ बर्थ। र साथीहरू, यस्तै किसिमको भिडियो तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि मैले चाहिँ प्रयास गरेको छु। मैले चाहिँ हप्तामा दुई तिनवटा मैले चाहिँ भिडियो तपाईँले चाहिँ काम लाग्ने खालको भिडियो म चाहिँ बनाइराखेको हुन्छु। र साथीहरू, अब तपाईँको लागि के को बारेमा कन्फ्युजन छ, तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला र कमेन्टको म अवश्य रिप्लाई गर्नेछु।